जवाफदेही बनाउने हो, अहिलेसम्म बनाएको छौँ। स्वास्थ्यको साइडमा यत्तिको प्राविधिक कुराहरू मलाई जानकारी थिएन, म तपाईँलाई नढाँटिकन भन्छु, के गर्नुपर्ने चाहिँ थाहा थियो। तर तपाईँहरूले यो भोगाए त्यो खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ भने जस्तै यहाँका के विकृति विसङ्गति छ मैले आकलन गर्न सक्ला, भोग्या तपाईँहरूले हो, त्यसलाई सम्बोधन गर्न हामी तयार छौँ, सहकार्य गरेर अगाडि बढौँ। यो अहिले तपाईँहरूको अब हकहितको लागि मैले अहिले जानकारी के पनि लिएँ भन्दाखेरि जुन खालको आर्थिक भारदेखि लिएर जे छ त्यो तपाईँहरूले आफैले पनि व्यवस्था गरिराख्नु भएको, त्यो साथीहरूलाई जुन अहिले मैले एउटा सहकारी पनि थाहा पाएँ तपाईँहरूको हकहितको लागि गर्नुभयो भन्ने कुराहरू होइन, म त्यसको लागि पनि एकदमै शुभकामना पनि दिन्छु। अहिले जे जसो पनि हामीले जसरी काम गरिरहेको छौँ, हामीले एकले अर्कालाई मद्दत गर्नुपर्छ। यहाँ तपाईँहरूलाई एउटा मानवताको कुरा पनि निवेदन के गरेर म यहाँबाट बिदा हुन्छु भन्दाखेरि हामीले एकले अर्कालाई पनि मद्दत गर्नै पर्छ भन्छु कि हामी जहिले पनि कस्तो छ भन्दा हाम्रो नेपाली संस्कार, मैले कतिवटा म चाहिँ वातावरण र संस्कृति सम्पदा संरक्षणमा बढी ध्यान दिन्छु कि त्यही कुरा 5 वर्षदेखि हामीले भने कसले सुनेन, विदेशी आएर भनेर सबैले ताली बजाउने कि कस्तो सोचाइ जस्तो लाग्छ कि हामीलाई चाहिने मान्छे हामी भित्रै छौँ क्या। हाम्रा डाक्टर साहबहरूले अनुसन्धान गऱ्यो भने त्यसलाई मान्दैन, तर त्यो विदेशी न्युज पेपरमा विदेशीले गर्दैन त्यही चिज चाहिँ वाहवाही हुन्छ क्या। सो म तपाईँहरूलाई के निवेदन गर्छु भन्दा हामीलाई चाहिने स्रोत साधन हामी भित्रै छ। हामी भित्रैको साथीहरूको नेतृत्व र व्यक्तित्व विकासमा पनि हामी ध्यान दियौँ। कसैलाई केही परेको छ कि हेर्नु त यहाँ जे छ तपाईँहरू सङ्गठित हुँदा एउटा फाइदा चाहिँ के छ भन्दा कुनै खालको तपाईँहरूको चित्त नबुझाइ दुखाइ अथवा केही गुनासो गर्नुभयो, मानसिक स्वास्थ्यले के भन्छ भन्दा त्यो चाहिँ काहीँ अभिव्यक्त गर्नुपर्छ भन्छ कि। त्यही भएर त आजको दिन विदेशमा एउटा काउन्सिलरले 1 घन्टा कुरा सुनिदिएको $300 लिन्छ कि। हाम्रो त हेर्नु त मेरो कुरा सुनिदिरहेको तपाईँहरूले त हजारौँ डलर कमाइसकेको छ। सो यही कुराहरू निवेदन गर्छौँ, सहकार्य गर्न तयार। अब बन्द सत्र सुरु पनि हुन्छ होला। सबल नेतृत्व चयनको तपाईँहरूलाई शुभकामना। सजिलो तरिकाले भन्दा पनि आफ्ना माग मुद्दाहरू कसरी अगाडि जाने भन्ने कुरामा स्पष्ट भएर कार्य समिति चयन गर्नुहुन तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। नेपालको होस्।